भातै पाक्यो गोदो गोदो तिउनै पाक्यो रेलीमै। कलपिटी खनमा दनका बदलमा वकन फकन मकन भकन वाच पचैमा फगरे फगरमा बम्मै जान्या रेल मथुरा ढलिकन लाग्यो बम्मै जान्या रेल।
भन्टीको भत्ता ल्याउनु जानुपर्दैछ र ल्याउनु
नमस्कार।
नमस्कार नमस्कार बजे।
जानुपर्दैछ।
हजुरको नाम?
कौसिला बिस्ट।
अनि घर चाहिँ हजुरको?
घर मेरो चाहिँ रामपुर टोल,
गोदा
गोदावरी नगरपालिका,
वडा नम्बर।
हजुर हजुर हजुर
वार्ड नम्बर 11।
हजुर।
मेरो नाम कौसिला बिस्ट।
ए, हजुरको उमेर कति पुग्यो?
उमेर मेरो 51 वर्ष पुग्यो।
ए, अनि हजुरले यति राम्रो गानाहरू गाउनुहुन्छ, यो पहिलेदेखि नै तपाईँको यस्तै थियो र? पहिलादेखि नै तपाईँ यसरी नै रमाइलो गर्नुहुन्थ्यो?
म पहिलादेखि पनि यस्तै रमाइलो गर्थेँ बाबु।
ए, जमानामा चाहिँ तपाईँको जति बेला समय थियो।
जमाना पनि चाहिँ राम्रै गर्थ्यो उति बेला। अहिले उति बेला यस्तो प्रकार थिएन।
यहाँको कुरा सुनेन अब यहाँको कुरा।
अब हामी आफ्नो आफ्नै रमाइलो रमाइलो गरेर बस्थ्यौँ। जवानी छने बेला पनि राम्रै हामी हाँसो पाजो हुन्थ्यो।
हजुर
मेरो एउटा उति बेला यो चाहिँ बाहिरतिर यो कलाकारमा यस्तो काममा आएको थिएन। अब हाम्रो पिँढीमा आएन। अब आजकल त नयाँ जमानामा यस्तो यस्तो आयो, हामीले सबैतिर जान्यौँ।
हजुर हजुर। अब पहिलेको समयमा चाहिँ अब त्यही ठाडे बाक्के देउडा लगायत मात्रै हुन्थ्यो होइन?
अब
अहिले चाहिँ हाँसो मजाकका गानाहरू भए, थुप्रो कमेडीका खालका गीतहरू हुने भयो, अब त्यति बेला थिएन।
थिएन।
हजुर हजुर। नत्र त्यति बेला तपाईँले अवसर पाउनु भएको भए जानुहुन्थ्यो नि?
तपाईँ
ए
अवसर पाएको भए म जान्थेँ। आजसम्म म कस्तो गर्ने थिएँ, अब पाइने थियो भन्ने।
घरमा को को घरमा को को हुनुहुन्छ?
अब आजकल नराम्रो भएछ, मलाई दुःख परेको छ।
ए ए, हजुरको घरमा को को हुनुहुन्छ?
मेरो घरमा एउटा छोरा छ, बुहारी छ, घरमा छैनन्, इन्डियातिर गएका छन्। म एक्लै छु घरतिर, श्रीमान छैनन्। श्रीमान बितेको अहिले 7 वर्ष भइसक्यो।
ए, घर खर्च चलाउनलाई छोरा बुहारीले हल्का पैसा त पठाउनुहुन्छ नि खर्च कहिलेकाहीँ?
हल्का पैसा दिँदैनन्। अब उनी दुईलाई अब आफैलाई खानालाई मिल्दैन त अब मलाई कहाँबाट पठाउनु।
ए
छोरो पनि एउटै छ, म पनि एक्लै हुनाले खाँदैछु।
ए, त्यस्तो अहिलेसम्म समस्या त त्यस्तो केही पनि छैन।
नै अब खानालाई समस्या अब केही पनि छैन। अब त्यति हो, अब खर्च पानी हुन्न, अब दुखी मान्छे छु, केही पनि हुन्न, त्यस्तो छ।
ए, अनि हजुरले अहिले पनि जुन अहिले हजुरले अस्ति एउटा गीत भर्खरै एउटा गीत सुनाउनु भएको थियो हजुरले, जुन त्यो फगरे फगरे भन्ने, त्यो गानाको एउटा सानो भाका आज सुनाइदिनुहुन्छ कि?
सुनाइदिउँला।
हजुर हजुर।
ल यसो गाइदिनु न।
त्यसपछि फेरि एउटा ठाडी भाका।
ल है त।
ल। कल्पिटी खनमा दनका बदलमा पकन फकन मकन भकन वाच पचैमा फगरे फगरमा ए धनका बदलमा ओ फकरे फगरमा
हात हजुरले हातको इसारा पनि गरिदिनु पाए हुन्थ्यो।
ल
ए फगरे फगरमा फगरे फगरमा।
एउटा ठाडी भाका गाइदिनु।
यारलाई मार्यो गिरी काला गाउँ कोइरालो बास्यो। ए फर्कन्या है फेरि जाने है कि माया मारी। यारलाई मार्यो गिरी काला गाउँ कोइरालो बास्यो। ए फर्कन्या है फेरि जाने है कि माया मारी।
ठिक्क छ।
मेघ वर्षनु धुर माल हिउँ पर्वत कुहिरो, मेरो जिउन झुर ए मूर्ख मूर्खलाई नगर।
मेघ बर्सन धुर माला हिउँ पर्वत कुहिरो, ए मेरो जीवन झोर मूर्खाइ मोर खेलाइन।
बज्यैलाई कुनै कमेडी गीत अलि हाँसो टाइपको
अब भातै पाक्यो गोदु गुदु त्यो नै पाक्यो रेलीमै। ए तल्ला घरकी पातलीले धानको बालो भुट्यो, तल्ला घरकी पातलीले धानको बालो भुट्यो, तिनौटीको सौता हुन कसको आँखो फुट्यो। भातै पाक्यो गोदु गुदु त्यो नै पाक्यो रेलीमै। भातै पाक्यो गुदु गुदु त्यो नै पाक्यो रेलीमै।
सुरुमै गाउनुभएको थियो नि तपाईँले?
सुरुमा गाएको त्यो कलपेटी खनमचा भन्ने।
हजुर।
हो ल त्यही
कलपेटी खनमचा दनका बदलमा ओकन फकन मकन भकन आच्चा पचाएमा ए फगरे फगरमा। कलपेटी खनमचा दनका बदलमा ओकन फकन मकन भकन आच्चा पचाइमा ए फगरे फगरमा फगरे फगरमा फगरे फगरमा।
भएको थियो र अहिले पनि सुन्न पायौँ। त्यसै गरी हजुरलाई ठाडी बाँकी कुनै
ठाडी भाग्य त अब गाई पनि दिउँला रे, अब डागो सुक्छ, डागो अलिक काम छ होला, अब अलि अवस्था कम भयो।
तैपनि
बुढेसकालले छोयो होइन?
अब बुढेसकालको अब पहिला जस्तो भइदिएको भए त अलि राम्रै पनि हुन्थ्यो।
51 वर्षको
अब अलिअलि
हामी 51 वर्ष पुगेर यसो काम गर्न सक्ला?
ल एउटा गीत गाइदिनु न त ठाडी बाँकी।
बम्बई जान्या रेल मथुरा ढलिकन लाग्यो, बम्बई जान्या रेल। जन बुढे बेला दुखारीलाई निन लाग्दैन, जन बुढे बेला। 6 महिना घामै घाम, 6 महिना मेघ पानी बर्स्यो, 6 महिना घामै घाम। सुखी कि रामै राम दुखी कि बाह्र मासै दुखै सुखी कि रामै राम। ल हजुर, बिदा भयो।
एउटा यस्तो छ नि त, एउटा यस्तो होला यस्तो।
ल हजुरलाई धेरै राम्रो गाना गाउनुभयो, हजुरको सबै कुराहरू थाहा भयो हामीलाई। यो हजुरको भिडियोलाई हामी हाम्रा दर्शकहरूमाझ पुर्याउनेछौँ र फेरि पनि आगामी दिनहरूमा पनि हाम्रा दर्शकहरूले निकै रुचाइदिनु भयो भने पुनः हजुरकोमा आउनेछौँ।
मलाई यो बेल भिजेन
हजुर।
हवस् त, धन्यवाद,
त, मैले भने
ल
नमस्कार।
नभिजे नभिजे।
ल, नमस्कार।